नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इजरायलका महत्वपूर्ण जासुसलाई इरानले मृत्युदण्ड दिएको खबर, चीनमा पनि एकै परिवारका 11 जनालाई मृत्युदण्ड, क्यानाडामा लरेन्स बिश्नोई समूह आतंकवादी संगठन घोषित, भारत भुटानबीच पहिलो सीमा पार रेल परियोजना, ट्रम्प नेतन्याहु बीच गाजामा शान्तिका लागि सहमति अनि कतारसँग नेतन्याहुले माफी मागेको सन्दर्भ पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। अमेरिका र इजरायलले गाजाको शान्ति योजनामा जनाए सहमति स्वीकार गर्न हमासमाथि दबाव, नेतन्याहुले कतारसँग मागे माफी, इजरायली हमलाले कतारको सार्वभौमिकताको उल्लङ्घन भएको पनि स्वीकार। अमेरिका बाहिर निर्मित चलचित्रमा 100% आयात कर लगाउने ट्रम्पको घोषणा, खाता निलम्बन मुद्दामा ट्रम्प सामु झुक्यो युट्युब, 24.5 मिलियन डलरमा सम्झौता। जेनजी प्रदर्शनका क्रममा हिंसा र लुटपाटपछि मडागास्करका राष्ट्रपतिले गरे सरकार विघटन। पेरुमा राष्ट्रपति बोलुआर्टे विरुद्ध जेएनजीको प्रदर्शनमा कम्तीमा 19 जना घाइते। भियतनाममा समुद्री आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु। र म्यानमारमा ठगी केन्द्र चलाएको आरोपमा चीनमा एकै परिवारका 11 जनालाई मृत्युदण्डको सजाय। परिवारका अन्य दर्जनौं सदस्य आपराधिक गतिविधिमा संलग्न रहेको पुष्टि, धेरै सदस्यलाई लामो अवधिको जेल सजाय। वर्ल्ड न्युजको सुरुमा माडागास्करको जेएनजी विद्रोह बारेको खबर। विगत केही दिनदेखि पानी र बिजुली कटौती विरुद्ध युवाको नेतृत्वमा भइरहेको प्रदर्शनपछि राष्ट्रपतिले आफ्नो सरकार विघटन गरेको बताएका छन्। सोमबार राष्ट्रका नाममा टेलिभिजनबाट सम्बोधन गर्दै राष्ट्रपति एन्ड्री राजेलिनाले भने, यदि सरकारका सदस्यले उनीहरूलाई तोकिएको काम पूरा गर्न सकेनन् भने हामी स्वीकार गर्छौं र त्यसका निम्ति क्षमा चाहन्छौं। जेएनजी प्रदर्शन अन्तर्गत हामी बाँच्न चाहन्छौं, जिउँदो रहने मात्र होइन भन्ने नाराका साथ बिहिबारदेखि माडागास्करका सहरमा हजारौं युवा प्रदर्शनकारी सडकमा उत्रिएका छन्। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुखले सुरक्षा बलले त्यहाँ गरेको अनावश्यक बल प्रयोगको निन्दा गरेका छन्। प्रदर्शनका क्रममा कम्तीमा 22 जनाको मृत्यु र 100 जना घाइते भएको उनले बताएका छन्। माडागास्करको परराष्ट्र मन्त्रालयले राष्ट्रसंघको तथ्याङ्कलाई अस्वीकार गरेको छ। उक्त तथ्याङ्क अफवाह वा गलत सूचनामा आधारित रहेको आरोप लगाएको छ। विरोध प्रदर्शन राजधानी अन्तानानारिभोबाट सुरु भएर हाल देशका 8 सहरमा फैलिएको छ। हिंसा र लुटपाटपछि अन्तानानारिभोमा साँझदेखि बिहानसम्म कर्फ्यू लगाइएको थियो। त्यसक्रममा भिडलाई तितरबितर पार्न प्रहरीले रबरका गोली र अश्रुग्यास प्रहार गरेको थियो। गएको साता माडागास्करका राष्ट्रपतिले आफ्नो काम राम्ररी गर्न नसकेको भन्दै ऊर्जा मन्त्रीलाई बर्खास्तको घोषणा गरेका थिए। तर प्रदर्शनकारीले राष्ट्रपति र बाँकी मन्त्रीले पनि राजीनामा दिनुपर्ने माग गरेका थिए। सोमबार फेरि हजारौं मानिस सडकमा उत्रिएका थिए। यता पेरुको लिमामा सप्ताहन्तमा भएको सरकार विरोधी प्रदर्शनका क्रममा एक प्रहरी अधिकारी सहित कम्तीमा 19 जना घाइते भएका छन्। यातायातकर्मी र जेएनजी युवा सहित विभिन्न समूहले राष्ट्रपति डिना बोलुआर्टेको प्रशासन र संसद विरुद्ध प्रदर्शन आयोजना गरेका थिए। पेरुमा हालै पारित कानून विरुद्ध यो प्रदर्शन गरिएको हो। उक्त कानून अन्तर्गत 18 वर्षभन्दा माथिका सबै वयस्कलाई पेन्सन प्रदायकमा अनिवार्य रूपमा दर्ता हुन आदेश दिएको छ। त्यहाँ 70% भन्दा बढी अनौपचारिक रोजगारी दरका कारण उनीहरू विरोधमा उत्रिएका हुन्। ठूलो संख्यामा प्रहरी परिचालन गरिएको अवस्थामा प्रदर्शनकारी राजधानी लिमाको डाउनटाउन स्थित सरकारी भवनतर्फ अघि बढ्दा झडप भएको थियो। प्रदर्शनकारीले कानून कार्यान्वयनमा खटिएका अधिकारीमाथि ढुङ्गा, पेट्रोल बम र पटाका प्रहार गरेका थिए। जवाफमा प्रहरीले अश्रुग्यास र रबरको गोली प्रहार गर्यो। मानवाधिकारवादीले प्रहरीद्वारा गरिएको बल प्रयोगको निन्दा गरेका छन्। उनीहरूले विरोध गर्ने अधिकारको सम्मान गर्न आग्रह गरेका छन्। यो अशान्तिले बोलुआर्टे प्रशासनप्रति बढ्दो असन्तुष्टिलाई प्रस्ट्याउँछ। उनको प्रशासनले भ्रष्टाचार, आर्थिक अस्थिरता र विगतका प्रदर्शनमा भएको हिंसाप्रति जवाफदेहिताको कमीका विषयमा आलोचनाको सामना गरिरहेको छ। अब चीनको खबर। म्यानमारमा स्क्याम सेन्टर ठगी केन्द्र चलाएको आरोपमा चीनको अदालतले एक माफिया परिवारका 11 सदस्यलाई मृत्युदण्डको सजाय सुनाएको त्यहाँका सरकारी सञ्चार माध्यमले जनाएको छ। उक्त परिवारका दर्जनौं सदस्य आपराधिक गतिविधिमा संलग्न भएको पाइएको थियो। परिवारका धेरै अरू सदस्यलाई पनि लामो अवधिको जेल सजाय सुनाइएको छ। मिङ परिवार म्यानमारको शान्त सीमावर्ती सहर लोकाईमा शासन गर्ने 4 जात मध्ये एकका निम्ति काम गर्थ्यो। उक्त सहर चीनको सीमा नजिकै अवस्थित छ, जसलाई उनीहरूले जुवा, लागौषध र ठगी केन्द्रको मुख्य थलोमा परिणत गरिदिएका थिए। त्यसविरुद्ध म्यानमारले कडा कारवाही सुरु गर्दै सन् 2023मा यो परिवारका धेरै सदस्यलाई गिरफ्तार गरेको थियो। उनीहरूलाई चिनिया अधिकारीको जिम्मा लगाइएको थियो। सोमबार वानजाउको उत्तरी सहर स्थित एक अदालतले माफिया परिवारका कुल 39 सदस्यलाई सजाय सुनाएको चीनको सरकारी प्रसारक सीसीटीभीले जनाएको छ।
उता इरानले सोमबार बहमान चौबी नामका एक व्यक्तिलाई मृत्युदण्ड दिएको त्यहाँको न्यायपालिकाको समाचार आउटलेट मिजानले जनाएको छ। मिजानका अनुसार चौबी इरानमा इजरायलका निम्ति सबैभन्दा महत्वपूर्ण जासुस मध्ये एक थिए। दशकौंदेखि इजरायलसँग छाया युद्धमा फसेको इरानले मोसाद गुप्तचर सेवासँग सम्बन्ध राखेको र देशभित्र त्यसको कारवाहीलाई सहयोग गरेको आरोपमा धेरैलाई मृत्युदण्ड दिँदै आएको छ। मिजानले भनेको छ, प्रतिवादीलाई सहयोगी बनाउन मोसादको मुख्य लक्ष्य सरकारी संस्थानको डेटाबेस हासिल गर्नु र इरानी डेटा केन्द्रमा सुरक्षा उल्लङ्घन गराउनु थियो। साथै इलेक्ट्रोनिक उपकरण आयात गर्ने बाटोको अनुसन्धान गर्ने लगायत अरू गौण लक्ष्य पनि थिए। अदालतले प्रतिवादीको पुनरावेदन अस्वीकार गरेको थियो। पृथ्वीमा भ्रष्टाचारको अभियोगमा दिइएको मृत्युदण्डलाई सदर गरेको हो। यो वर्षको जुनमा इजरायलले इरानभित्रका विभिन्न लक्ष्यमा आक्रमण गरेको थियो। त्यसपछि इरान इजरायल द्वन्द्व प्रत्यक्ष युद्धमा परिणत भएको थियो। ती कारवाहीमा मोसादका कमान्डोलाई इरानको भित्री भागसम्म परिचालन गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाका निम्ति नयाँ शान्ति योजनामा सहमति जनाएका छन्। यसलाई स्वीकार गर्न उनीहरूले हमासलाई दबाब दिएका छन्। यो योजनामा सैन्य कारवाही तत्काल समाप्त गर्ने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार हमासले हिरासतमा रहेका सयौं गाजावासीको बदलामा जीवित रहेका 20 इजरायली बन्धक रिहा गर्नुपर्नेछ। मृत मानिएका 2 दर्जन भन्दा बढी बन्धकको अवशेष 72 घण्टाभित्र उपलब्ध गराउनु पर्नेछ। व्हाइट हाउसले हमासका अधिकारीलाई 20 बुँदे प्रस्ताव हस्तान्तरण गरेको छ। प्रस्तावमा गाजाको शासनमा हमासको कुनै भूमिका नहुने उल्लेख छ र प्यालेस्टाइनी राज्यको विकल्पका निम्ति ढोका खुला राखिएको छ। व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा ट्रम्पले यो योजना शान्तिका निम्ति ऐतिहासिक कदम भएको बताए। उनले हमासले योजना स्वीकार नगरे नेतन्याहुले जे गर्ने निर्णय गरे पनि अमेरिकाले उसलाई समर्थन गर्ने सुनाए। नेतन्याहुले पनि योजना अस्वीकार गरिए इजरायलले आवश्यक कदम चाल्ने चेतावनी दिए। बेलायतका प्रधानमन्त्रीले गाजामा शान्ति बहालीका लागि व्हाइट हाउसले जारी गरेको योजनाको स्वागत गर्दै सबै पक्षलाई अमेरिकी प्रशासनसँग मिलेर यसलाई अन्तिम रूप दिन र व्यवहारमा ल्याउन आह्वान गरेका छन्। हमासले अब योजनामा सहमति जनाउनु पर्नेमा उनले जोड दिएका छन्। हमासले आफ्ना हतियार फालेर बाँकी रहेका बन्धक रिहा गरी दुःखको अन्त्य गर्नुपर्ने उनले बताएका छन्। योजना अनुसार हमासले आफ्ना हतियार राख्न पाउँदैन। हमासका सुरुङ र हतियार निर्माण सम्बन्धी सुविधा नष्ट गरिनेछ। योजना कार्यान्वयनपछि पहिलो चरणमा 20 जीवित इजरायली बन्धक र मृत मानिएकाका अवशेष जारीपछि इजरायलले हिरासतमा रहेका सयौं गाजावासीलाई रिहा गर्नेछ। प्रत्येक इजरायली बन्धकको अवशेषको बदलामा इजरायलले 15 मृत गाजावासीको अवशेष प्रदान गर्ने विषय पनि प्रस्तावमा समावेश छ। दुवै पक्ष प्रस्तावमा सहमत भएपछि गाजापट्टीमा तुरुन्तै पूर्ण सहायता पठाइने प्रावधान त्यसमा राखिएको छ। अमेरिकाले गाजाको भविष्य शासनको रूपरेखा पनि प्रस्तुत गरेको छ। त्यहाँ अस्थायी रूपमा एक प्राविधिक अराजनैतिक प्यालेस्टाइनी समितिले शासन गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसलाई शान्ति बोर्ड नामक नयाँ अन्तर्राष्ट्रिय संक्रमणकालीन निकायको निरीक्षण र पर्यवेक्षणमा राखिनेछ। व्हाइट हाउसले यो निकायको नेतृत्व ट्रम्पको टिमले गर्ने जनाएको छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर र अरू केही नेता पनि उक्त निकायको हिस्सा रहनेछन्। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कतारका उनका समकक्षी Mohammed bin Abdul Rahman bin Jassim Al थानीसँग दोहामा यही सेप्टेम्बर 9 मा गरिएको आक्रमणका निम्ति औपचारिक रूपमा माफी मागेका छन्। इजरायली प्रधानमन्त्री अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अतिथिका रूपमा उपस्थित भएका बेला व्हाइट हाउसबाट फोन मार्फत यो कुराकानी गरिएको थियो। यो फोनवार्ता केही मिनटसम्म चलेको थियो। ट्रम्प पनि यसमा संलग्न थिए। एक कूटनीतिज्ञले नेतन्याहुले यो कुराकानीका क्रममा स्पष्ट रूपमा माफी मागेको र घटनालाई कतारको सार्वभौमिकताको उल्लङ्घन भनेर बताएको पुष्टि गरे। सेप्टेम्बर 9 मा इजरायलले कतारको राजधानी दोहामा एक हवाई हमला गरेको थियो। उक्त हमलाको निशाना हमासका धेरै ठूला नेताहरू थिए, तर उनीहरू जोगिएका थिए। हमलामा कतारका एक सुरक्षा गार्ड र हमासका तल्लो तहका केही सदस्य मारिएका थिए। यो घटनापछि कतार निकै क्रोधित भएको थियो। त्यसपछि कतारले हमाससँगको वार्तामा मध्यस्थता गर्न अस्वीकार गरेको थियो। डोनाल्ड ट्रम्पले सोमबार अर्को आयात कर ट्यारिफ लगाएका छन्। ट्रम्पले अमेरिका बाहिर निर्मित फिल्ममा 100% महसुल लगाउने घोषणा गरेका हुन्। यो कदमलाई भारतसहित विश्वका धेरै देशका चलचित्र उद्योगका निम्ति ठूलो झट्का मानिएको छ। ट्रम्पले यसअघि अरू देशबाट आयातित औषधिमा 100% महसुल लगाउने घोषणा गरेका थिए। सामाजिक सञ्जाल मार्फत उनले विदेशी कम्पनीले अमेरिकी चलचित्र उद्योगबाट चोरी गरेको आरोप लगाएका छन्। ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हाम्रो चलचित्र निर्माण व्यवसाय जसरी बच्चाबाट चकलेट क्यान्डी चोरी गरिन्छ, त्यसरी नै अमेरिकाबाट चोरी भएको छ। उनले क्यालिफोर्नियाका गभर्नरलाई कमजोर र असक्षम भन्दै यही कारण यो राज्य सबैभन्दा बढी प्रभावित भएको जिकिर गरे। साथै समस्या समाधान गर्न अब विदेशी फिल्ममा 100% महसुल लगाइने उनले स्पष्ट पारे। ट्रम्पले यही वर्ष मे महिनामै यस प्रकारको कर लगाउने विचार व्यक्त गरेका थिए, तर त्यति बेला उनले विस्तृत विवरण दिएका थिएनन्। यो घोषणापछि मनोरञ्जनका ठूला कम्पनीको शेयर बजार खुल्नु अघि नै घटेको छ। नेटफ्लिक्सको शेयर 1.4%ले घट्यो। वार्नर ब्रदर्स डिस्कभरीको शेयर 0.6%ले घट्यो। विश्लेषकका अनुसार 100% महसुलले अमेरिकी सिनेमा घरमा विदेशी फिल्मको लागत दोब्बर हुन सक्छ। यसले दर्शकलाई उच्च मूल्य तिर्न बाध्य पार्न सक्ने र विश्वव्यापी वितरण सञ्जाललाई प्रभावित गर्नेछ। हलिउड निर्माताले अमेरिकी बजारमा विदेशी फिल्मको बिक्री र साझेदारीबारे पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। विदेशी फिल्म निर्माता र वितरक यो निर्णयबाट चिन्तित भएका छन्। यो कदमलाई व्यापारमा हस्तक्षेप र विश्वव्यापी सहकार्यका निम्ति हानिकारक भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल खाता निलम्बन सम्बन्धी मुद्दामा अर्को एक महत्वपूर्ण जित हासिल गरेका छन्। युट्युबले खाता निलम्बन सम्बन्धी मुद्दा किनारा लगाएको हो। त्यस निम्ति युट्युबले 24.5 मिलियन डलर दिनेछ। ट्रम्पले आफ्ना खाता निलम्बन गरिएको विषयमा युट्युब विरुद्ध मुद्दा दायर गरेका थिए। त्यसको बदलामा उनलाई यति ठूलो रकम दिइँदैछ। यसअघि पनि ट्रम्पले यस्तै मुद्दामा मेटा र एक्सबाट करोडौं डलर सम्झौता शुल्कका रूपमा पाइसकेका छन्। सन् 2021मा अमेरिकी संसद भवन क्यापिटल हिलमा गरिएको हमलापछि ट्रम्पका सामाजिक सञ्जाल खाता निलम्बन गरिएको थियो। त्यतिबेला प्रदर्शनकारी अमेरिकी संसदमा प्रवेश गरेका थिए र उत्पात मचाएका थिए। घटनामा ट्रम्पका केही सामाजिक सञ्जाल पोस्टलाई जिम्मेवार ठहर्याइएको थियो। ती पोस्टमा ट्रम्पले मतदानमा धाँधली भएको आरोप लगाएका थिए। यति ठूलो घटनापछि मेटा, एक्स र युट्युबले धेरै दिन ट्रम्पको खाता निलम्बन गरेका थिए। खाता निलम्बन विरुद्ध ट्रम्पले अदालतमा मुद्दा दायर गरेका थिए। मेटा, एक्स र युट्युब विरुद्ध मुद्दा दायर गरिएको थियो। मुद्दा किनारा लगाउन ट्रम्पलाई मेटाले 25 मिलियन डलर दिएको थियो। एक्सले 10 मिलियन डलर दिएको थियो। अब गुगलको युट्युबले पनि उनलाई 24.5 मिलियन डलर सम्झौताका रूपमा दिँदैछ। ट्रम्पले यो मुद्दाबाट हालसम्म 80 मिलियन डलर भन्दा बढी रकम पाइसकेका छन्। क्यानाडाले भारतीय लरेन्स बिश्नोईको समूहलाई आतंकवादी संगठन घोषणा गरेको छ। यो निर्णयले क्यानाडा सरकारलाई बिश्नोई गिरोहको सम्पत्ति जफत गर्ने र यसको पैसा रोक्का गर्ने अधिकार दिनेछ। क्यानाडाका सार्वजनिक सुरक्षा मन्त्री ग्यारी आनन्द साङ्गरीले सोमबार यो घोषणा गरेका हुन्। समूहले क्यानाडाका आप्रवासी समुदायहरूमा डर र त्रासको वातावरण सिर्जना गरेको उनको भनाइ थियो। यस समूहलाई आतंकवादी संगठन घोषित गर्दा उनीहरूको अपराधसँग लड्न र यसलाई रोक्न बलियो अनि प्रभावकारी तरिकाहरूमा मद्दत मिल्नेछ, आनन्द साङ्गरीले भने। भारतीय सरकारी एजेन्टहरूले बिश्नोई गिरोहका सदस्यहरूलाई हत्या, जबरजस्ती र हिंसात्मक कार्यहरू गर्न र खालिस्तान समर्थकहरूलाई लक्षित गर्न प्रयोग गरिरहेको गएको वर्ष क्यानाडाली प्रहरीले आरोप लगाएको थियो। भारतले यी आरोपहरूलाई अस्वीकार गरेको थियो अनि क्यानाडाले यस सम्बन्धमा कुनै प्रमाण प्रस्तुत नगरेको बताएको थियो। बिश्नोई गिरोह भारतमा 32 वर्षीय गुण्डा नायकी लरेन्स बिश्नोईद्वारा सञ्चालित समूह हो। लरेन्स एक दशकदेखि जेलमा छन्। यस गिरोहको क्यानाडामा पनि उपस्थिति रहेको र ठूलो आप्रवासी जनसंख्या भएको क्षेत्रहरूमा यसका गतिविधि सञ्चालन हुने क्यानाडाले बताएको छ। भारत र भुटानले पहिलो पटक दुवै देशलाई जोड्ने सीमापार रेलमार्ग निर्माण गर्ने सहमति गरेका छन्। करिब 45 करोड 40 लाख डलर बराबरको यो विशाल परियोजना 4 वर्षभित्र सम्पन्न हुने घोषणा भारत सरकारले सोमबार गरेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले भुटानको मुख्य व्यापारिक साझेदार भारतले हिमाली छिमेकी मुलुकको पूर्वाधार र अर्थतन्त्रको आधुनिकीकरणमा महत्वपूर्ण योगदान दिइरहेको बताए। भारतका रेल मन्त्री अश्विनी वैष्णवले यो रेलमार्गले भुटानका जनताका लागि ठूलो लाभ पुर्याउनेछ भन्दै सम्पूर्ण क्षेत्र जोडिने र हाल केही दिन लाग्ने सामानको आवागमन केही घण्टामै सम्पन्न हुने आशा व्यक्त गरे। प्रारम्भिक 69 किलोमिटर रेलमार्गले करिब 39 करोड डलर लागतमा भारतको उत्तर पूर्वी सहर कोक्राझारलाई भुटानको सीमा नजिकै अवस्थित 10,000 जनसंख्या भएको सहर गेलेफूसँग जोड्नेछ। यस्तै अनुमानित 5 अर्ब 77 करोड रुपैयाँ खर्च हुने दोस्रो 20 किलोमिटर रेलमार्गले भुटानको उत्तर पश्चिमी औद्योगिक केन्द्र सामत्सेलाई पूर्वी भारतको बानरहाटसँग जोड्नेछ। 8 लाखभन्दा कम जनसंख्या भएको सानो र भूपरिवेष्टित भुटान चीन र भारतबीच अवस्थित छ। मध्य र उत्तरी भियतनाममा बुआलोई समुद्री आँधीले वितण्डा मचाएको छ। यसका कारण सो क्षेत्रका सयौं घरमा क्षति पुगेको वा नष्ट भएको छ। बिजुलीका पोलहरू पनि ढलेका छन्। आइतबार राति समुद्री आँधीका कारण पहिरो गएपछि दर्जनौं हराइरहेको वा घाइते भएको बताइएको छ। बुआलोई टाइफुनका कारण कम्तीमा 11 जनाको मृत्यु भएको भन्दै सरकारी सञ्चार माध्यमले समाचार छापेको छ। आइतबार राति आएको समुद्री आँधीसँगै परेको मुसलधारे वर्षाले सडकहरू डुबाएपछि दर्जनौं बेपत्ता वा घाइते भएको भनिएको छ। बाढीले सडक पुल बगाएका छन् भने आँधीले घरका छाना उडाएका छन्। बुआलोईले शुक्रबारदेखि फिलिपिन्समा 20 भन्दा बढीको ज्यान लिइसकेको छ। शक्तिशाली हावा र वर्षाले यस क्षेत्रमा प्रहार गरेको यो पछिल्लो आँधी हो। गएको हप्ता मात्रै यस वर्षको अहिलेसम्मको सबैभन्दा शक्तिशाली आँधी रागासाले हङकङ र चीनमा वितण्डा मचाउनु अघि उत्तरी फिलिपिन्स र ताइवानमा कम्तीमा 28 जनाको ज्यान लिएको थियो। अब श्रीलङ्काको खबर। पश्चिमी प्रान्तमा सबैभन्दा बढी लागु औषध दुर्व्यसनी स्कुलका विद्यार्थीहरूको संख्या रेकर्ड गरेको श्रीलङ्काको National Dangerous Drugs Control Board NDDCB ले सोमबार जनाएको छ, जसमा कोलम्बो जिल्लामा सबैभन्दा बढी केसहरू दर्ता भएको NDDCB ले जनाएको छ। NDDCB ले विज्ञप्ति जारी गर्दै कोलम्बो र यसका उपनगरहरूमा कम आय भएका समुदायका बालबालिकाहरू दुर्व्यसनीको विशेष जोखिममा रहेको बताएको छ। गम्पाहा, कुरुनेगला, अनुराधापुरा, गाले, रत्नपुरा र कालुतारा सहित क्यान्डी जिल्लाका केही भागहरू पनि उच्च जोखिममा रहेको क्षेत्रका रूपमा पहिचान भएको विज्ञप्तिमा उल्लेख छ। साथीहरूको संगतलाई विद्यार्थीहरूमा लागुऔषध प्रयोगको प्रमुख कारकको रूपमा उद्धृत गरिएको छ। यसैगरी लागुऔषध रोकथाम नीतिहरूको कमजोर कार्यान्वयन, तनावपूर्ण पारिवारिक वातावरण, उपेक्षा, गरिबी, कुपोषण र समुदायहरूमा लागुऔषधको सहज उपलब्धताले लगायतका कारणले दुर्व्यसन बढेको NDDCB ले जनाएको छ। यसैबीच प्रहरीले स्थानीय मिडियालाई बताए अनुसार यस वर्ष जनवरी 1 देखि अगस्त 31 को बीचमा 206 बच्चाहरूलाई लागु औषधसँग सम्बन्धित अपराधका लागि हिरासतमा लिएको थियो। लागु औषधको दुरुपयोग विरुद्ध लड्न विद्यालयहरूमा 15,600 भन्दा बढी सचेतना कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।